जबरजस्ती गर्यो भनेर फुपू र फुपाजीको अगाडि मेरो बेइज्जत गरेकी होइनस्? आज मौका छ, अब म देखाउँछु तँलाई जबरजस्ती कसरी गर्छन्। फुपू पो सुत्नु भयो कि सुत्नु भएन?
होइन है मैया, एक दिन होइन, दुई दिन होइन, हरेक दिन साँझ परेपछि किन सकाउँछ हँ तेरो मुख? कति खान्छस् त्यो रक्सी?
तिमी जस्तो बेकामे भए मैले पनि खान पर्दैन थियो। मेरो कति ठाउँमा लगानी छ थाहा छ? कति ठाउँमा पैसा फस्या छ थाहा छ तिमीलाई? तनावले टाउको फुट्ला जस्तो हुन्छ। धन्न यो छ र। त्यही पनि यो मैले मेरो आफ्नो कमाइले खायो। किन खान्छेस् भनेर प्रश्न गर्नलाई तिम्रो कमाइ खाइदिएको होइन। आज म जहाँ जे छु नि आफ्नो बलबुताले छु। चुप, बिल्कुल चुप। Mind your language. त्यस्ता ल्याङल्याङ्गे मान्छेलाई कसले बिजनेसमा राख्नु भन्यो? कसले पार्टनर बनाउनु भन्यो? मैले जे भन्छु त्यही हुनपर्छ। यो बिजनेस डुब्यो भने म पनि डुब्छु। चुप, माइन्ड your language. यहाँभन्दा बढी नबोल त।
मैया, आधा रात भयो, अलि सानो स्वरले बोल्न।
चुप, तिमी पनि चुप। त्यहाँ बसेर बढी नबोल। तँ बढी नहो, मैले भनेको हुनुपर्छ, तँ बढ्ता नहो, बुझिस्? चुप लाग, पक। भोलि मिटिङ हुन्छ, भोलि मिटिङ गरेर म सल्टाउँछु।
न आफू सुत्छ न अर्कालाई सुत्न दिन्छ।
तँसँग भोलि कुरा हुन्छ। फटक फटक राख, फटक।
भान्जी, भान्जी, के भयो तिमीलाई? ढोका खोल त। भान्जी, किन चिच्याउनु भयो भान्जी? ढोका खोल त। किन चिच्यायो भान्जी? के भयो तिमीलाई?
मामा, यहाँ को छ? यहाँ को छ मामा?
यहाँ त कोही पनि छैन त भान्जी।
होइन, मलाई जबरजस्ती गर्न खोज्यो मामा, को छ यहाँ?
कोठामा त कोही पनि छैन त भान्जी।
होइन मामा, यहाँ कोही न कोही त छ। मेरो मुख पनि थुनेको थियो मामा, मलाई जबरजस्ती गर्न खोजेको थियो। मामा राम्रोसँग हेर्नु न, कोही न कोही त छ यहाँ।
मैले सबैतिर हेरिसकेँ भान्जी, कोही पनि छैन कोठामा।
मलाई घर लगिदिनु भनेको किन नलगिदिनु भएको मामा? मलाई यहाँ बस्नु मन छैन अब। यहाँ कोही न कोही त थियो।
त्यो कृष्णले जबरजस्ती गर्नाले बिचरी भान्जीको दिमागमै असर परे जस्तो छ। कोठामा कोही छैन, भान्जी मलाई जबरजस्ती गर्न खोज्यो भन्छन्। उफ,
मामा, मामा मेरो विश्वास त गर्नु, कोही छ क्या यहाँ?
हेर भान्जी, अब मूल ढोका तिमीले खोल्यौ, यता बरन्डामा जाने ढोका पनि चुकुल्ला। मैले यताउता सबैतिर हेरेँ, बाथरुममा पनि कोही पनि छैन भान्जी। पक्कै पनि तिमीलाई निन्द्रामा छलेको हुनुपर्छ।
म निदाएकै छैन मामा, तपाईँलाई भर्खर बोलाएर यहाँ ढल्केको मात्रै थिएँ म।
मेरो विश्वास गर भान्जी, पक्कै छलेकै हो तिमीलाई। लाउ यो हतियार सिरानीमा राखेर सुत, तिमीलाई छल्दैन।
मामा मलाई छलेकै होइन क्या।
मेरो विश्वास गर भान्जी, तिमीलाई छलेकै हो। लो ढोका लाउ राम्ररी, केही पऱ्यो भने म आउँछु। ल सुत।
मलाई छलेकै होइन, मलाई जबरजस्ती गर्नै खोज्या हो। त्यो हात त्यही माइजूकै भताको हो, मलाई थाहा छ। वसन्त, हजुरले त ऋषिका र ममा पनि फरक छुट्याउन सक्नु भएन है। यत्रो समय भइसक्दा पनि मलाई लिन आउनु भएन। वसन्त, के भयो?
यति धेरै मलाई कसले सम्झ्यो होला? यसरी त मलाई ऋतुले सम्झिन्थ्यो।
ऋतुले सम्झिन्थे?
हो नि, यसरी त मलाई तिमीले नै सम्झिन्थ्यौ। तिमी अहिले साथमा छेउ, अनि अरू कसले सम्झ्यो होला र?
के थाहा, बाहिर अरू पनि सम्झिने मान्छे छन् कि?
तिमी बाहेक अरू कसैलाई नजर लागेको भए मलाई त पापै लागोस्। अब त मेरो जिन्दगीमा आउँछु भनेर कसैले मरिहत्ते गरे पनि ठाउँ छैन। मनमा तिमी छौ, आँखामा तिमी छौ, मेरो जिन्दगानीमा पनि तिमी नै छौ। तिमीभन्दा राम्रो अरू को होला र? थाहा छ, माया बस्न नजर बस्नुपर्छ। नजर राम्रो कुरामा मात्रै बस्छ। मेरो नजरले तिमीभन्दा राम्रो अरू कोही देखेन, नदेखोस् पनि।
मेरो दिदीलाई धेरै माया दिनु है। तपाईँले धेरै माया दिनुभयो भने परिवारले जति नै हेला गरे पनि केही फरक पर्दैन, तर तपाईँले नै हेला गर्नुभयो भने चाहिँ धेरै फरक पर्छ।
ओहो, हातमा चक्कु बोकेर यो त झाके बस्या रहेछ। आमामा, अन्धाधुन्दा चक्कुले हानेर मेरो शरीरमा चोट लाग्यो भने म त फस्छु। अघि पनि बाल बाल बचे, म यहाँबाट भाग्नु नै राम्रो हुन्छ। भाग किस्ने भाग।
मामा, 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 मामा।
होइन, किन बौला कि तिमी त्यो भान्जी?
के भयो भान्जी, किन बोलायो फेरि?
मामा, त्यो मान्छे त भित्रै रहेछ, भर्खरै चुकुल खोलेर भाग्यो।
भित्र मैले हेर्दा त कोही पनि थिएन त भान्जी।
थियो के मामा, थियो।
के थियो? को थियो? आफन्त भनेर म चुप लागे मात्रै हो, तिमी अलि बढी नि भएको छौ है भान्जी। तल गेट बन्द छ, माथि छतबाट आउने चान्स छैन। घरमा भएको चारजना तिमी, म, तिम्रो मामा र मेरो भदा हो। तिमी, म र मामा यी छौँ। अनि के तिमीले मेरो भदालाई दोष लाउन खोजेको?
होइन भाइजू,
होइन भने के चाहिँ हो त? मध्यरातमा छिमेकी तर्सिने गरी किन बौलाउनु भयो त? तपाईँले आफूलाई के ठान्नुहुन्छ भान्जी? मिस नेपाल कि मिस वर्ल्ड? अनुहारकै कुरा गर्ने हो भने त तपाईँको भन्दा त मेरो घरमा भुइँ पुस्नीको अनुहार गतिलो छ, बुझ्नुभयो? त्यो केटी मेरो घरमा काम गर्न बसेर 2 वर्ष हो। तपाईँले मेरो भदाले समायो भन्नुभयो, राम्रीकै आधारमा समाउनु पर्थ्यो भने त त्यसलाई समाउँथ्यो नि, खोइ त्यसलाई त समाएन त।
भान्जी जाऊ तिमी भित्र, भित्र गएर सुत, केही परे म आउँछु। तैँले होसमा हुँदा त कहिल्यै राम्रो सोच्दैन थिइस्, आज त झन् तँ होसमै छैनस्। के राम्रो बोल्थिस् तैँले?
ओए, म होसमा छैन रे भन्न खोजे के? मेरो भदा तिम्रो भान्जीलाई समाउन गयो?
मलाई के थाहा, भान्जी आयो भन्नुहुन्छ नआयो कि?
तिमी मसँग हिँड, तिमी मसँग हिँड। कृष्ण, ए कृष्ण,
को हो? के भयो फुपू? मस्त सुतिरहेको थिएँ।
देख्यौ मेरो भदा मस्त निद्रा रहेछ। तिम्री भान्जी यहाँ बसुन्जेल मेरो भदाको टाउकोमा दोष थुपारिरहने भयो।
किन, के भएर फुपू?
केही पनि होइन, चुप लाएर ढोका लाएर हिँड त, हिँड।
हालेर सुतौँला भनेर बसेर रहेछ, सुत्छु रहेछ। सिङ्गल लाइफ र
बुढो, तिमी त खबरै नगरी आयौ त।
नाति ससुराली आउन के को खबर? एक्कासी आयो भनेर टेन्सन भयो के हो?
के का टेन्सन हुनु नि, तिमी आउँदा त झन् मलाई खुसी पो लाग्यो त। अनि खोइ त केही पनि नलिई रित्तै आएको
भारी बोकेर आउनलाई भरि आयो र ज्वाइँ पो त। तिलमा टिका चाची बिहान बिहान मुखबाट निकाल्न खोजे हात होइन होला है,
हो के? छाम त
आउन पाएको छैन, के गर्छौ? लाज हुँदैन?
के का लाज नि, तिम्रो लागि त झन् खुसीको कुरा छ। तिम्री आमाले खुबै नानी पाउन सकिन, यस्ता जाबो केटीलाई के बिहारेको भनेर रात दिन कराउँथिन् नि। म अहिले नानी पाउने भएकी छु।
होइन होला है, म उता घर तँ माइत, पेट चाहिँ कसको बोकिस हौ?
पेट नबोक्दाखेरि पनि दुनियाँले पेट बोक्छन्, तैँले नबोक्ने भनेर मैमाथि शङ्का। अहिले पेट बोक्दाखेरि पनि कसको बोकिस भनेर मैमाथि शङ्का।
मेरो त होइन, कसको बोकिस है?
कसको बोकिस ओए भन्दा त अहिले ससुरालीमै दाँत सबै झारिदिउँला नि। लोग्ने तिमी अनि तिम्रो पेट नभएर कसको हुन्छ?
त जेसुकै भन्, म मान्दिनँ। त्यो पेट मेरो मरे नि होइन।
यो पेट तिम्रो भनेर चाहिँ कसले भन्यो? पेट त मेरै हो नि, पेटभित्र भएको बच्चा चाहिँ तिम्रो भनेको।
म नभए बेला माइत बसेर पेट बोक्छेस्, अहिले मलाई जिम्मा लाउन खोज्छेस्। खोइ जेठान कहाँ गयो?
ठिक्क तेरो बुद्धि,
पहिला तँ भन्छेस्।
यस्ता बुद्धिमा गोबर भरेकालाई कसले हजुर तपाईँ भन्छ? झन् यत्तिका 9-9 वर्ष पछाडि नानी पाउने हुँदाखेरि यहाँ दाई भाउजू भदा बुहारी सबैजना खुसी थिए। मैले सोचेको थिएँ तिमी पनि यो खबर सुनेर खुसी हुन्छ होला भनेर, तर तिमी त उल्टै झन् मलाई शङ्का गर्छौ होइन? होइन, तिमीलाई मेरो विश्वास लागेन?
तेरो विश्वास त लाग्यो, तर तेरो पेटको विश्वास चाहिँ लागेन। मबाट बच्चा हुन्थ्यो भने यत्रो 9-9 वर्षसम्म किन भएन? अहिले म नभएको बेलामा चाहिँ किन भयो?
तेरो बाउ गर्न यो बच्चा तेरो होइन भने यो ससुराली पनि तेरो होइन, यो स्वास्नी पनि तेरो होइन। म आफै पाउँछु यो बच्चा, आफै स्याहार सुसार गर्छु, हुर्काउँछु। तँ जहाँ जाने हो गयो हुन्छ, मलाई तेरो मतलब छैन।
4 महिना माइत छोडेर गएको बुढी त हातबाट गयो के हो?
म त पहिलोचोटि आउँदैछु। ऋतुको घर त यस्तो पो रहेछ। आमा उता अङ्कलकोमा, ऋतुले बिहा गरिहाली। हेर घरमा कोही नभएर ताल चलाएको। वसन्त, हामी यहाँ किन आएको?
तिम्रो आमा माइत गएको धेरै समय भयो, अहिलेसम्म फर्केरै आउनु भएन। घरमा कोही नभएको बेलामा कसैले चाबी फोर्दै कि भनेर हेर्न आएको, धन्न केही भएको रहन्छ।
आँगनभरि झार उम्रिया छ, मान्छे नबसेपछि हेर त घरै कस्तो हुने है।
तपाईँलाई मेरो माइती घरको माया लाग्छ?
मैले तिमीलाई मात्रै होइन, तिम्रो विगतलाई पनि प्रेम गरेको हुँ। मलाई त तिमी जन्मेको घरको माया लाग्छ, तिम्रो परिवारको माया लाग्छ, तिम्रो भन्ने जे जे छ नि गुण अवगुण सबैको माया लाग्छ। जब तिम्रो आँखामा हेर्छु मेरो संसारै यही हो जस्तो लाग्छ। जब तिम्रो हात समाउँछु बरु सास छोड्छु, तर तिमीलाई कहिल्यै छोड्दिन झैँ लाग्छ। मैले मलाई बिछाउन सक्ने चौतारी भनेको तिम्रै अँगालो त हो नि। मलाई त यो जुनी मात्रै होइन, हरेक जुनी तिम्रो हुन मन छ।
संसारमा सबैभन्दा सुन्दर चिज केही छ भने त्यो माया हो। आजकल त मलाई मेरो यो आँसु पनि हजुरकै लागि हो जस्तो लाग्छ। यी आँखाबाट आउने आँसु पनि हजुरकै यादमा बगाइदिउँ झैँ लाग्छ। साँच्चै मलाई हजुरको धेरै माया लाग्छ।
मुनालाई पनि त मदनको माया लाग्थ्यो होला नि। थाहा छ, मुनाले मदनलाई पर्खिनै सकिन।
होइन नि, पर्खाइमै जीवन बिताएकी हुन् उनले।
मैले पनि तिमीलाई पर्खाएर कतै हराएँ भने?
भेट नहोला, सम्बन्ध नरहला, तर मनभित्र बसेको मान्छे कहिले पनि हराउँदैन। मिलन होस् या बिछोड, साँचो माया गर्ने मान्छे त यादमा बाँचेका हुन्छन्। कुनै दिन तपाईँ मबाट टाढा गएर मलाई नै छोड्नुभयो भने तपाईँले पो छोड्नुहुन्छ त, तपाईँको यादले त छोड्दैन नि। म पनि यादमै बाँचिदिन्छु, जसरी भगवानको यादमा साधुहरू बाँचिदिन्छन्।
ऋतु, आजभोलि तिमी कति गहिरो कुरा गर्ने भएको छौ नि। कहिलेकाहीँ त लाग्छ तिमी ऋतु नै होइनौ। थाहा छ, पहिला पहिला म बोलिरहन्थेँ, तिमी सुनिरहन्थ्यौ। आजभोलि त तिमी सँगसँगै बोल्छौ, खुसी पनि लाग्छ।
हजुरको सङ्गतले म पनि धेरै बोल्ने भएको छु। अब त हेर्दै जानु न, म त बोलिरहने हो, तपाईँ त चुप लागेर सुनिराख्नुपर्छ।
चिन्ता गर्नै पर्दैन, जिन्दगीभरि सुनेर बस्छु, तिमी बोलिरहनु। माइतमा आउँदा खुसी भएको। अब जाउँ है।
म वैबा छोरोलाई सोझो देखेर फसाउन खोजे, जानी जानी अर्का बच्चा त कसरी स्वीकार्नु हौ?
देख्नुभयो त दाइ?
ए ज्वाइँ, यो खाक खाक थुकथुक नगर्नुहोस्। बाउ बन्न लाग्नु भएको छ, अलिक खुसी हुनुहोस्। र यो बहिनीको पेटमा भएको बच्चा पनि तपाईँको हो।
होइन होला है, 4 महिनादेखि म यसको साथमा छैन। यसको पेटमा बच्चा आएको नि 4 महिना भयो रे। कसरी हुन्छ हौ मेरो चाहिँ?
त्यसो भए डिएनए टेस्ट गरेर हेरौँ न त।
के को डिएनए, बच्चा अब पत्ता लगाइसक्यो। ओइ यता आइज।
लाउन बोलाएको बिहे गर्न जस्तो कोटै लाएर आएछस्। काम बिगारिहालिस्, यतै जा। छक्क पर्नु पर्दैन हौ, यही जगल्टेको नासो बोकेर छ नि।
मिरा, यो के सुन्दैछु म?
नानी, यो ज्वाइँले के भन्दै हुनुहुन्छ?
यो जगल्टेको पेट बोकेको तैँले? ए जगल्टे हो।
अर्का बुढीलाई उ गरेर लजाउँदो रहेछ है जगल्टे।
मिरा, कि डिएनए टेस्ट गर्न हिँड कि साँचो साँचो बोल। ए के भन्दैछस्?
कसरी पत्ता लगायो भन्ठाने होला, सुँघेर नि पत्ता लगाउँछु।
ए भन्, साँचो साँचो के हो भन्न। बोल भने बोल।
हो दाइ, यो त्यसकै पेट हो। त्यो बेलामा बुद्धि बिग्रेर त्यस्तै त्यस्तै भएछ। दाइ, मैले बुद्धि बिगारेर गल्ती गरिहालेँ। जे जस्तै भए पनि म यो गुइठे पोइ चाहिँ छोड्न सक्दिनँ।
तैँले नछोडेर भयो, म छोड्छु तँलाई। जारलाई बुढी उपहार कसरी दिनुपर्छ मलाई थाहा छ। हिँड। नयाँ दाम्पत्य जीवनको शुभकामना। ल गरी खाएस्, मन नपरेर योसँग गइस्, योसँग पनि मन नपऱ्यो भने अर्कोसँग नजानु। मैले दिन नसकेको खुसी तैँले दिएछस्, तँलाई पनि शुभकामना दाम्पत्य जीवनको। वरमाला हेलो ल जगल्टे तँलाई नि, तँलाई चाहिँ अलिक कालो पुगेन। मेरो घरबार बिगार्ने, मेरो जार बढ्न खोज्ने, ल खा। मेरो घर बिगार्ने होइन, ल खा। त जार बढ्न खोज्ने होइन, ल। घर बिगार्न खोज्ने, जार बढ्न खोज्ने, हे तेरिका, हे के गर्नुभएको तपाईँले? लसु फ्याफुला जेठान साहब।
फ्याफुला फ्याफुला, अब कहिले टाउकोले टेकेर फ्याफुला फ्याफुला भन्नुहुन्छ, अब कहिले मुख मुसारेर फ्याफुला भन्नुहुन्छ। होइन के भयो तपाईँलाई?
म त बर्बाद भयो नि दाइ, मिरा पेटा बच्चा रहेछ।
होइन के बर्बाद हुनुभयो? यो त खुसीको कुरा हो त ज्वाइँ साहब।
होइन होला है।
बहिनी धेरै माइत बसेर ज्वाइँलाई रिस उठेछ कि क्या हो?
लु त्यसरी चाहिँ हुँदैन है। यसपालि तिजमा हाम्रो ग्रुपले डबल छड्के तिलहरी लाउने, त्यो सिङ्गल त जसले नि लाउँछ नि, ऐरे गैरे हुने नहुने जसले नि लाउँछन्। मलाई अर्थ कुरा थाहा छैन, हाम्रो ग्रुपले डबल छड्के तिलहरी लाउनु पर्यो। मसँग छ, तिमीहरू आफ्नो व्यवस्था गर। एकचोटि राख त, त्यहाँ काम गर्नेले के फुटाइ। लौ न नि, मैले यहाँ गतिलो नपार उहाँ पन्जाबदेखि मगाएको त्यस्तो महँगो मेरो कफी खाने कप फुटाइदिनु भएछ। अनि भान्जी, यो किचनमा चाहिँ किन आउनु भएको?
दाजु, तिर्खा लगाएर पानी खान आएको।
बरु धाराको टुटीमा मुख लाएर खाएको भए हुन्थ्यो नि। हेर्नुहोस् त कति महँगो पानी खानुभयो। गाउँतिर जस्तो त्यो स्टिलको ग्लास त होइन नि भान्जी, त्यति महँगो कप अलिक ध्यान दिनुपर्छ नि।
के भयो मैया?
हेर न, त्यस्तो महँगो कप कुखुरा फुल फुटा जस्तो प्याट्ट फुटाइदिनु भयो भान्जीले। आफूले नसकेपछि त पानी खान परे पनि मलाई पानी दियाओ भनेर माग्न सकिन्छ नि।
नफुट्नु फुटी त गयो, भएको हुन्थ्यो।
भइगयो नि त हुन्थे, भइगयो नि त हुन्थे, जे पनि त्यसरी चल्छ। हुन त आफूले कमाएर खन खन पैसा तिरेर किन्नु पर्या भए पो माया लाग्थ्यो। अर्काले दुःख गरेर जोडिया छँदैछ, अनिखेर त टुटे के फुटे के भाँचे के हराए के के को माया हुन्थ्यो।
भान्जी, पानी खान मन लाग्यो मलाई भने हुन्छ नि त।
हजुरलाई बोलाएको हजुर हुनुहुन्न रहेछ। माइजू फोनमा बोल्दै हुनुहुन्थ्यो, अनि आफै पानी खान्छु भनेर आएको। छामछाम छुमछुम गर्दा त्यहाँ गिलास रहेछ, फुट्यो।
गिलास होइन कप हो त्यो कप। सबै भाँडा माझेर त्यहाँ जालीमा राखेको थियो। तपाईँले त्यो कप झिक्न खोज्नुभयो, समाउन नजानेर खसेर फुट्यो। तपाईँ चोखिन नखोज्नु त।
मैले किन झुट बोल्थेँ र माइजू? यहीँ डिलमा राख्नु भएको रहेछ, छाम्दाखेरि झऱ्यो।
आमामा, के साह्रो जिद्दी हुनुभयो भान्जी तपाईँ? त्यत्रो महँगो कप खसालेर फुटाउनु भयो, अझ यहाँ थियो र उहाँ थियो भनेर जित्न खोज्नुहुन्छ। तपाईँले फुटा हो कि होइन त्यो चाहिँ भन्नु न।
हो।
हो रहेछ त, सकिगयो नि। अबदेखि यताउता हिँड्दा सामान समाउँदा चाहिँ ध्यान दिनु भान्जी। तपाईँको मामाको कमाइ थिएन, मैले माइतबाट सम्पत्ति ल्याएर कम्ता दुःखले बनाएको छु यो घर। यहाँको एक एक सामान राजा महाराजाले हाल्ने हालेको छु। गाउँघरतिर त 1.5-2 लाखमा त घरै बन्छ। उहाँ मैले म सुत्ने खाटलाई मात्रै 3,10,000 रुपियाँ त खन्ती गनेको छु। गाउँमा हुँदा खुट्टी खातामा सुत्नुहुन्थ्यो कि भुइँमा सुत्नुहुन्थ्यो थाहा भएन भान्जी। तपाईँ अहिले सुतिराख्नु भएको खाटलाई मात्रै 1 लाख रुपियाँ हालेको छु मैले।
भान्जी लौ पानी खाऊ, खाऊ न खाऊ।
अघि पल्लो घर कि सार्दै आएर तेरो घरको गेटमा त को माग्ने उभिया रहेछ भनी, को रहेछ त भनेर यसो हेरेको त आफ्नै भान्जी ल। त्यहाँ झोलामा मेरा पुराना लुगा खाँदेर राखेको छ, झिकेर लाउनु न भान्जी भनेर भने मान्नुहुन्न। यस्ता लुगा लाएर बसेपछि त घर आउनेले के भन्छन्? ठाउँ अनुसार लैफाइ गर्दै पो हुन्थ्यो।
ल्याऊ भान्जी।
मामा हजुर जानु, म यो सफा गरेर आउँछु।
पर्दैन, तिमी गएर आराम गर, म गर्छु।
ल ओ केटा, मिराको बुढा त ससुराली आएछ त।
हेर न फेरि तपाईँ पनि अब। अनि बुढी ससुरालीमा भएपछि ससुराली नआएर कहाँ जान्छ त अनि?
नमस्ते भिनाजु।
नमस्ते नमस्ते। आज म तिमीहरूलाई बियरले नुहाइदिन्छु।
लु त भिनाजु नुहाइदिइहालौँ त, अब साबुन चाहिँदैन, मलाई त साह्रै गर्मी भएको छ, फिज पनि बियरकै त आउँछ होला नि होइन?
चुप, कुपोषण ला जिउ देखाउँछस्। ओ जगल्टे, म नहुँदा यो गाउँमा मेरो बुढीसँग बोल्ने चाहिँ को रहेछ हौ?
अब अलि बढी बोल्ने भनेको मैसँग त हो नि भिना।
होइन होला है।
वसन्त, ऊ त्यहाँ हेर्नु त कस्तो राम्रो फुल।
ऋतु, त्यहाँ फुल फुलेछ भन्ने कुरो तिमीलाई कसरी थाहा भयो? कसरी देख्यौ तिमीले?
अचम्म लाग्यो होला होइन? मैले आँखा पो देख्दिनँ त, बास्नाले त थाहा पाइहाल्छु नि। त्यही पनि हजुरले मलाई यहाँ ल्याएपछि जहिले फुल दिनुहुन्छ, अनि मलाई लाग्यो यता कतै फुल छ भनेर, अनि हजुरले मलाई टिपेर ल्याइदिनुहुन्छ नि त। सुन्नु न,
भन न,
त्यो फुल नटिप्नु है,
किन नि
काँडा एक्लै होला नि फेरि।
खुब जिस्किने मोडमा छौ त आज?
जिस्कने भनेको आफ्नो मन पर्ने मान्छेसँग त हो नि।
जिस्किनलाई म त्यस्तो मनपर्छ तिमीलाई?
मन नपर्ने भए बिहे गरेर आउँथे त।
बिहे गरेर आउने जति सबै मन परेरै आएका हुन्छन् त।
अरू त के भएर आए थाहा भएन, म त मन परेरै आएको हो।
हामी बिहे गरेदेखि कहीँ पनि घुम्न गएको छैनौँ। म बुवासँग खर्च माग्छु, तिम्रो आँखा उपचार पनि गरौँला, यसो सहर घुमेर पनि आउँला। पर्सितिर जाने हो त? किन नबोलेको? बोल न, जाने हो?
हजुरले त मलाई माया गर्नु हुँदैन रहेछ।
ल, किन नगर्नु नि? तिमीलाई म माया गर्छु नि।
अनि माया गर्ने भए अस्ति भर्खरै म त्यत्रो डिलबाट लडेको, भर्खर त तङ्ग्रिँदैछु। सहर जानलाई त्यत्रो लामो बाटो गाडीमा जानुपर्छ, कसरी जानु म?
अनि त्यति कुरालाई लिएर बुझेन भन्ने हो त? बुझ्छु नि, मैले तिमीलाई नबुझे अरू कसले बुझ्छ? ठिक छ, अब अहिले तिमीलाई जान मन छैन भने पछि जहिले जाने भन्छ तहिले जाउँला नि।
खेत बिक्री भएपछि लाने भने होइन, बिक्री भएको हो र?
अहिले गएर चेकअप मात्रै गराउनलाई त पैसा पुगिहाल्छ नि, बुबाले दिन्छु भन्नुभएको छ। अनि एउटा कुरा थाहा छ तिमीलाई, अहिले शिशिर र शिशिरको आमा बसिरहेको घर हाम्रो हो नि। अनि त्यो घर पनि बुवाले भोलि गएर शिशिरहरूलाई पास गरेर दिन्छु भन्नुभएको छ। शिशिर के गर्दैछ म एकचोटि भेटेर आउँछु। मेरो सानो घर जान्छ हस्।
हस्।
ज्ञानी मान्छे। ल गएँ।
अब मबाट ह्यान्डल हुँदैन यो, म यहाँ धेरै बस्नु हुँदैन। म जति सक्दो छिटो घर जानुपर्छ। तर घर जानुभन्दा अगाडि एउटा काम त बाँकी नै छ।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available at.
फोनै लाग्दैन त। मलाई त फोन गर्नै छोडी त छोरीले। बाउ चाहिँसँग यही भान्जी बनाउँदीलाई हस्पिटलमा भेट्न गएदेखि त मेरो वास्ता मतलबै गर्न छोडी। हुन त आफ्नो रगत भए पो माया हुन्थ्यो, अर्कालाई जति आफ्नो बनाउनु खोजे पनि के सकिन्थ्यो। ल हेर त, किरा सिरा लामखुट्टे छिर्छ, ढोका लाएर बस्नुपर्छ। साँच्ची तँलाई बहिनीले फोन म्यासेज गरेकी छ कि छैन?
मलाई त छैन फुपू। किन तपाईँसँग कन्ट्याक्ट भएको छैन र?
छैन नि, केही कुरै भएको छैन। अनि कस्तो छ अहिले तँलाई?
मलाई ठिक छ।
ल ल आराम गर। छोरीको फोन अफ छ, धेरै भयो कुराकानी नभएको। तिमीसँग कुरा भएको छ कि छैन?
छोरीले मोबाइल बिग्रिया बनाउनु दिँदैछु, फोन लाग्दैन होला मम्मीलाई भनिदिनु है भनेको थिएँ, म त तँलाई भन्नै बिर्सेछु।
तिमीसँग कुरा भयो भने 2-4 दिन बस्ने गरी आइज भन। उहाँ मेरो साथी दिपाको जेठाजुको छोरा अस्ट्रेलियाबाट आइरहेछ अरे, हेर्न आउने कुरा छ।
ए बाबा, छोरी पढ्दैछ, त्यसको उमेरै कति भएको र, के को हतार तँलाई अहिले बिहे गर्नलाई?
पहिला हिँडिदिन्छ अनि चाल पाउँछौ। बुढी बनाएर घर राख्नु हुँदैन। अब बिहे गर्ने बेला भयो, बिहे गरिदिनु पर्छ। सिङ आउँदैन, जुरो आउँदैन।
भाउजू, यो थोत्रो ठेकी नफाल्दै के पुसिरहनु भएको?
आ नानी, किन फाल्थे, मकै राख्छु नि यसमा।
लोभ पनि कति लागेको बुढेसकालमा।
ज्वाइँ आएको रहेछ नि त, बेलुन फुले जस्तो फुलेर गाउँभरि हिँड्दैछ।
अब यत्रो समयसम्म म यहाँ माइतमा बसेको त्यही रिसले गर्दन फुलाएर हिँड्या होला नि। अझ हेर्नु न, यो पेटको बच्चा त मेरो होइन पो भन्दै हिँड्छ त।
वाक्क घुचुकमा हान्नुहोस्। अनि अहिले चाहिँ कहाँ गयो तिनी?
होइन है बिना, कति रक्सी खाइरह भने मुख गनाउला, अरूले थाहा पाउँदैन।
तिमीहरूको जस्तो हो र, हाम्रो त आमाको पेटभित्रै खाइसक्यो अन्त।
अनि भेना टेन्सन छ भने होइन, टेन्सन चाहिँ के को भयो तपाईँलाई?
बुढी पाउनु छ हौ केटा,
तिम्रो लागि त झन् खुसीको कुरा छ। तिम्री आमाले खुबै नानी पाउन सकिन, यस्ता जाबो केटीलाई के बिहारेको भनेर रात दिन कराउँथिन् नि। म अहिले नानी पाउने भएकी छु।
बुढी पाउनी छ भनेर दुखी हुने संसारकै पहिलो व्यक्ति होला है म केटा। त्योसँग मेरो मिटिङ छ, गएँ म। यसोमा झडै खुट्टा।
के हेरे हो दाइ, के खानुहुन्छ?
जुठो खाने जस्तो देख्छ तैँले मलाई। हिँड।
ज्वाइँ साहब ससुराली आउनुभएको छ, बोलचाल छँदै छैन। गोमन सर्पले फन फुला जस्तो फुक्क फुलेर बस्नु भएको छ त, के भयो?
सोध्नु नि तपाईँको बहिनीलाई, खालि माइत बसेको छ, घर जाने छाँटकाट छैन। यसरी एक्लै बस्ने भए त बिहा गरेर के मजा भयो?
नरिसाउनु न ज्वाइँ साहब, अब आइहाल्नुभयो, दुई चार दिन बस्नुहोस् अनि सँगै लिएर जानुहोस्। ए मसिनी, बहन तल भनेर भाले काट्नु भन्नु।
कुखुरा खान्न दाइ म,
पहिला त कुखुरा भनेपछि परानै पर्थ्यो त, के भयो अहिले चाहिँ?
तैँले मन फेरे जस्तो मेरो जिब्रोले पनि स्वाद फेऱ्यो।
त्यसो भए खसी खानुहोस् न त ज्वाइँ साहब। ए मसिनी, खसी ल्याउनु भन्नु।
खसी नि खान्न हो दाइ म,
खसी पनि खान्न भन्नुहुन्छ, कुखुरा पनि खान्न भन्नुहुन्छ, के चाहिँ खानुहुन्छ त ज्वाइँ?
गाली खान्छु। ए यो घर नजानाले गाली खानु परेको छ। आमाको किच किच, छिमेकीले बुढी पहिला गयो क्या हौ भन्छ।
नचाहिने कुरा गर्दा त अहिले घुच्चुकमा हान्छु। अनि को त्यो मलाई पहिला गयो भन्दै कुरा काट्दैन नि, त्यसको त फेरि कना पुगुन्जेल मुख च्यातिदिन्छु नि।
भयो, चुप लाग। ए मसिनी, तँ चाहिँ कति त्यो ठेकी सुमसुमाएर बस्छस्? जा ज्वाइँ साहबलाई एक गिलास चिसो मही लिएर आइज।
तपाईँको बहिनी घर जान बिर्सेदेखि मैले मही खान बिर्सेँ हो दाइ, बरु बोतलै ठिक छ।
ओइ गुइठे, कहाँ हिँडेको पख न।
होइन, यो ज्वाइँ चाहिँ किन यति साह्रो बटारेको?
खै मैले तँलाई छोडेर गएको 4 महिना भयो, तेरो बच्चा पेटमा कसरी 4 महिनाको भयो भनेर भन्छन् रे नानीलाई।
अनि ज्वाइँको ढाड चिलाएको छ कि क्या हो?
मेरो चाहिँ होइन, तेरो चाहिँ ढाड चिला जस्तो छ। माइतमा बसेर पेट बोक्ने अनि मलाई जबरजस्ती भिडाउन खोज्ने, मरिन स्वीकार्दिनँ म।
अनि के त माइतमा बसेर चाहिँ पेटै बोक्न नहुने हो?
लाज मर्नु, घर आमाले के भन्छ?
तिम्री आमाले त मैले बच्चा पाएँ के भन्ने, नपाए पनि के भन्ने होइन? तिमीहरूको आमा छोराले गर्न खोजेको चाहिँ के हो? खालि समाजले के भन्छ, आमाले के भन्छ भनेको छ, हिँडेको छ। यत्रो वर्ष पछाडि आमा बन्न लाएर आफूलाई चाहिँ खुसीले रातभरि निद्रा लाग्दैन, अनि तिमीलाई चाहिँ केही पनि फरक परेको छैन? अलिकति पनि खुसी लागेको छैन?
त्यो मेरो बच्चै हो भने त के खुसी लाग्छ।
अनि तैँले खोजेकै हो? खोजेको हो?
हेलो
बाबा के छ, कता हुनुहुन्छ तपाईँ?
म घरमै छु। मम्मीले तँलाई फोन गरेको रहेछ, फोन लागेन भन्दै थिए। मैले छोरीको फोन बिग्रियो भन्दैछु। के छ त्यताको हालखबर? यहाँ भान्जी आत्तिएर बसिरहनु छैन। म त भोलि नै ल्याउनु लाग्यो भान्जीलाई।
अहिले नलिएर आउनु न बाबा, एक दुई दिनपछि मात्रै लिएर आउनु होला।
किन छोरी, के भयो र? तँ पनि अब धेरै समयसम्म त्यहाँ नबस, कसैले थाहा पायो भने गाह्रो हुन्छ।
ऋतुले त्यो तिलहरी हराएको छ, सासू र फुपू मध्ये कसैले भेटेका छन् भनेको थिएँ नि, त्यो अरू कसैले होइन, फुपूले भेटाएकी रहेछ। मैले थाहा पाइसकेँ बाबा।
अनि के गरिस् त?
केही गरेको छैन, अब गर्छु। सबैको अगाडि त्यो फुपूको पर्दाफास गर्छु म। अब 2 दिनभित्र म सबै काम सकाउँछु, त्यसपछि तपाईँले ऋतुलाई त्यताबाट लिएर आउनु, अनि म घर फर्केौला।
कसैले थाहा पाउला नै छोरी, जोगिएर गर्नु जे गरे पनि।
नो बाबा नो, यहाँ मलाई ऋतु नै हो भनेर सबैले विश्वास गरेका छन्। म ऋतु होइन भन्ने कुरा त तपाईँलाई र मलाई बाहेक कसैलाई पनि थाहा छैन।